राजन पौडेलले कहिलेसम्म विभेद गर्ने जितपुरवासीसँग? एउटै भनाइ के छ भने किन यस्तो फोहोर जितपुर? अर्थात् यसको कारण के छ भने आजको दिन पनि जितपुरमा फोहोर उठेको छैन। दर्शक
र भन्दा भन्दा हामी थाकिसकेका छौँ, तर यहाँ कोही सुन्नेवाला छैन।
आएको छ। यसको प्रमुख दोषी मेयर राजन पौडेल, किनकि मेयर राजन पौडेलकै मातहतमा रहेर यो काम हुन्छ।
पटक पटक मेयर सरले म बकायदा फोन गरेर उहाँले नम्बर पनि दिनुभयो उहाँ आफ्नो कर्मचारीको। पटक पटक तागेदा गर्दा पनि उहाँले आएसम्म सुन्नु भएको छैन। तपाईँ अगाडि हेर्नुहोस्।
दर्शकवृन्द, अहिले हामी जितपुर सिमरा उपमहानगरपालिकाको राजधानी जितपुरमा छौँ, वडा नम्बर 7, जहाँ यो एउटा व्यापारिक केन्द्र हो र आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन। आजको दिन भाइ बहिनीहरूले आफ्नो बहिनी र भाइको घरमा गएर रक्षा बाँध्ने र जनै के अरे बाँध्ने दिन। आज सबै एक आपसमा एक अर्काको घरमा जाने दिन। तर जितपुरमा आउने जति यात्रुहरू हुनुहुन्छ उहाँहरू फोहोरमै जितपुर हेर्न बाध्य हुनुहुन्छ। उहाँहरूको एउटै भनाइ के छ भने किन यस्तो फोहोर जितपुर? अर्थात् यसको कारण के छ भने आजको दिन पनि जितपुरमा फोहोर उठेको छैन। दर्शकवृन्द, आज को दिन जितपुरमा फोहोर उठेको छैन। आज लगभग 10 बज्न लागिसक्यो, तर अहिलेसम्म न जितपुरमा सरसफाइ गर्ने कुनै कर्मचारी आएका छन्, न यहाँको फोहोर उठाउनको लागि यहाँका प्रशासन को कुनै ट्र्याक्टर वा केही आएको छ। यसको प्रमुख दोषी मेयर राजन पौडेल, किनकि मेयर राजन पौडेलकै मातहतमा रहेर यो काम हुन्छ, उहाँकै अन्डरमा रहेर यो ठेक्का हुन्छ। र मेयर राजन पौडेलले कहिलेसम्म विभेद गर्ने जितपुरवासीसँग? जितपुरवासीले कहिले हामी राजधानीवासी हौँ भनेर आफूमा गर्व गर्ने, यसको आभास कसले गराउने? मेयर साहब, कहिले जितपुरवासीले हामी पनि स्वच्छ सफा जितपुरमा बस्छौँ भनेर आभास गर्ने, यो दिन कहिले आउँछ? फोहोरमै जितपुर छ अहिले। जितपुरमा फोहोर उठेको छैन, के भन्नुहुन्छ तपाईँ?
आज जनै सबैलाई शुभकामना। र पटक पटक मेयर सरले म बकायदा फोन गरेर उहाँले नम्बर पनि दिनुभयो उहाँ आफ्नो कर्मचारीको। पटक पटक तागेदा गर्दा पनि उहाँले आएसम्म सुन्नु भएको छैन। तपाईँ अगाडि हेर्नुहोस्, स्थानीय निकायले र जनप्रतिनिधि कोही न व्यापारीहरूले पनि र भन्दा भन्दा हामी थाकिसकेका छौँ, तर यहाँ कोही सुन्नेवाला छैन। हामी पीडितमा कहाँ गुनासो गरौँ भने हामी सोचिरहेर बसिरहेको छौँ, मात्र हेर्नु तुलुतुलु हेर्न बाहेक हामीसँग कुनै कुरा बाँकी छैन।
व्यापारिक नगरी जितपुरमा हामी छौँ र हेर्न सक्नुहुन्छ हिजो बेलुकाको यो फोहोर जो यहाँका स्थानीय निकायले बिहान आएर उठाउने गर्नु पर्थ्यो, तर त्यो हुन सकेको छैन। दर्शकवृन्द, र यहाँका स्थानीयले पनि भनेको हामीले पाउँछौँ।